गाईघाट दिक्तेल सडक खण्ड अन्तर्गत उदयपुर सदरमुकाम गाईघाटको मुख्य सडकमा ठूलठूला खाल्डा पर्दा समेत उचित मर्मत नहुँदा सर्वसाधारणले शास्ति मात्र पाएका छैनन्, दुर्घटनाको दर समेत बढिरहेको छ। नाला निर्माणका लागि खनिएको खाल्डा अलपत्र छाडिँदा यातायातका साधनलाई ओहोर दोहोर गर्न निकै गाह्रो भएको छ। सडक स्तरोन्नतिका लागि गाईघाट दिक्तेल सडक योजनाले ठेक्का लगाए पनि ठेकेदारको मनपरीका कारण गाईघाट नगर क्षेत्र कुरूप बनेको छ। भत्काइएको सडक समयमै दुरुस्त नबनाइँदा व्यापारिक कारोबार चौपट भएको छ। बजार क्षेत्रको सडक खहरे जस्तै बन्न थालेपछि स्थानीयको चहल पहल समेत घटेको छ।
हामीलाई यहाँ हिन्डुलमा समस्या छ, व्यापार बिजनेस गर्न समस्या छ। नयाँ नयाँ गाडी किन्यो कि यता इन्जिनमा समस्या आउँछ। यहाँ हिलो धुलोले चाहिँ यहाँ नाकमुख सबै चाहिँ समस्या आइरहेछ। रोगी हुन खोजिरहेको छु, रोगी भइरहेको छु।
यो त ठुलो समस्या, किनकि व्यापार यहाँ 6 महिनादेखि सबैको बन्द भइसकेको छ। उसलाई यदि मेटेरियल थिएन भने नखन्नु पर्ने। जुन चाहिँ यहाँ हेर्नुहोस् त कस्तो बाटो छ, मान्छेले वारपार गर्न सक्दैन। यो यस्तो लापरवाही ठेकदार, यो नगरपालिका प्रशासन कसैले यसको अहिलेसम्म देखेको छैन। मैले कि जति कतिचोटि प्रशासनमा पनि मैले भनिसकेको छु।
हिलो खाल्डो तथा अलपत्र निर्माण सामग्रीका कारण दैनिक जसो दुर्घटना हुने गरेको छ। घाम लागेपछि धुलोले दिउँसै बत्ती बाल्नुपर्ने अवस्था सिर्जना हुन्छ। पूर्वाधार निर्माणमा तत्परता देखाउनु पर्ने जिम्मेवार नेता, नगर प्रमुख तथा प्रशासकहरू दिनहुँ यही बाटो भएर ओहोर दोहोर गर्छन्, तर नागरिकको समस्या सम्बोधनमा कसैले चासो दिएको छैन। यो सडकको समस्या सिंहदरबारसम्म पुगिसकेको छ।
यो ठेकदारको पनि ठुलो लापरवाही छ। यो सदरमुकामको सडक हो, सदरमुकामको नाली हो। हजारौँ गाडी हिँड्छन्, हजारौँ बालबालिका हिँड्छन्, सारा मान्छेहरूको आवागमन हो। यहाँ प्रमुख मान्छेहरू सबै हिँड्छन्, राजनीतिक दलका प्रमुख मान्छे, प्रशासनका प्रमुख मान्छे, नगरपालिकाका निर्वाचित प्रमुख, उपप्रमुख लगायत सम्पूर्ण पत्रकारहरू, यो सबैजना चाहिँ यहाँ दिनैपछि हिँड्ने सदरमुकामको बाटो यस्तो ढिलासुस्ती भएको छ।
गाईघाट दिक्तेल सडक तथा उदयपुर सदरमुकाम प्रवेश गर्ने मुख्य सडकको दुरावस्था सुधारका लागि सडक आयोजना, निर्माण व्यवसायी तथा स्थानीय सरकार जिम्मेवार नबनेको स्थानीय तथा अधिकार कर्मीको बुझाइ छ।
गाईघाट बजार प्रवेश गर्ने तिरुगा पुलदेखिको बजारको मेन चोकसम्मको बाटोको हालत कुरूप अवस्थामा छ। यसमा चाहिँ ठेकदार, सडक विभाग, स्थानीय तह चाहिँ मुखदर्शक भएर रमिते भएर बसिरहेको छ। निकै अप्ठ्यारो परिस्थितिमा आम नागरिक, उपभोक्ता र यातायातका साधनहरू चलिरहेका छन्।
9 करोड 98 लाख रुपैयाँमा 2074 साल ज्येष्ठ 24 गते सम्झौता गरी 2075 साल कार्तिक 30 गतेभित्र निर्माण सक्ने गरी सूर्य निर्माण सेवाले ठेक्का लिएको यो सडक निर्माणको काम 40% पनि सकिएको छैन। ठेक्का अवधि सकिने 2 महिना मात्र बाँकी भएपछि अहिले ठेकेदार पक्ष निर्माण सामग्रीको अभावले समयमै काम पूरा गर्न सकिने अवस्था नरहेको भन्दै म्याद थपका लागि दौडधुप गरिरहेको छ। ठेकेदारको लापरवाहीले विकास निर्माण अस्तव्यस्त बनेको स्थानीयको गुनासोपछि गाईघाट दिक्तेल सडक आयोजनाले काम चाँडो पूरा गर्न पत्रचार गरेको जनाएको छ। सगरमाथा टेलिभिजनका लागि उदयपुरबाट गणेश उप्रेतीको रिपोर्ट।